आँखाको डिल कहिले सुक्खा भएन, जिन्दगी पिरमै छ फुक्का भएन। आँखाको डिल कहिले सुक्खा भएन, जिन्दगी पिरमै छ फुक्का भएन। पिर छ भनेर नरौ नरौ, पिर छ भनेर भनेकै छु पिरलाई बिर्स भनेर, भनेकै छु पिरलाई बिर्स भनेर।
छोडिदिन्छु।
यस्तो के यति पीडा सहेर यो काम गरेर के पाउँछु होला र मैले भन्ने जस्तो नि फिल हुने घरिघरि होइन। तर पछि चाहिँ फेरि अब कर्म भनेको त कर्मै हो, काम त हरेक काम दुःखै छ। मैले चाहिँ पछिल्लो क्रममा चाहिँ के कुरा चाहिँ रियलाइज गरेँ भने आफू अगाडि बढ्नका लागि सधैँ चाहिँ मभन्दा माथिको मान्छे हेऱ्यो भने त्यो मान्छे नै अगाडि बढ्दैन क्या। इभन अब यस्तो अवस्था हाम्रोतिर आउनु लागिसक्यो, मान्छे मऱ्यो भने लास उठाउनलाई ल न भनेर त्यो लासले छोराछोरी नकुरेसम्म 2-4 दिन चाहिँ लासले होल्ड नगराएसम्म चाहिँ घरबाट लास उठाउन नसकिने अवस्था आउनु लागिसक्यो क्या। एउटा अवसर आएको हो कि भन्ने पनि लाग्यो कि। अनि गएँ सिधै रुममा गएर झोला प्याक गरेँ, तल श्राद्ध चलिराखेको थियो। अनि मम्मीले कहाँ भन्नु, काठमाडौँ हिँडेको भन्दा घरको सबै ठुवा पर्नुभयो क्या। अनि म यस्तो यस्तो भयो, मेरो रेकर्ड गर्न जानुपर्ने भयो, म चाहिँ निस्केँ भनेर निस्क्यौँ। शिव शर्मा भनेको एक शब्दमा भन्दा गङ्गाजल हो। खै त नि तैँले भनेको कुरा नि गरिस्, भएन, अब त हाम्रो कुरा पनि सुन, समय घर्किँदै जान्छ होइन। त्यो हुँदै गर्दा घरबाट त्यति बेला चाहिँ अलिकति उ थियो, तर अहिले चाहिँ खुसी हुनुहुन्छ फेरि। मै मरेर गए पनि आस्तु नराखे, उनको याद आउने कुनै वस्तु नराखे। मै मरेर गए पनि आस्तु नराखे, उनको याद आउने कुनै वस्तु नराखे। ए फुल केसरी रुवायो बेसरी, ए फुल केसरी मलाई रुवायो बेसरी, ए मलाई रुवायो बेसरी।
जगत सर, welcome to मेरो पोडकास्ट।
ए धेरै धेरै धन्यवाद छ।
जगत गौडेल हाम्रो लोकदोहोरी गायक अनि भर्खरै मात्रै लोकदोहोरी प्रतिष्ठान स्याङ्जाको अध्यक्ष पनि हुनुभएको।
हजुर हजुर
स्याङ्जा लोकगीतमा त कलाकार जन्माउने थलो भनेकै गण्डकी, गण्डकीको पनि स्याङ्जा। हाम्रो शिव शर्मा गुरु पनि हुनुहुन्छ आज सँगसँगै।
हजुर
बधाई छ तपाईँलाई सबैभन्दा पहिला चाहिँ।
हस्, धेरै धेरै धन्यवाद छ।
अब कहाँबाट कुराकानी सुरु गरौँ भन्दा कसरी सुरु भयो गीत सङ्गीतमा यात्रा भन्नेबाटै सुरु गरौँ।
गीत सङ्गीत अब यस्तो रह्यो, गण्डक क्षेत्र स्याङ्जाको कुरा अघि आइ पनि हाल्यो होइन। दोहोरी क्षेत्रका कुरा गर्दै गर्दा यो आजबाटको कुरा होइन, हिजोबाट हामी सानसानै हुँदाबाट नै स्याङ्जाले चाहिँ दोहोरीको प्रतिनिधित्व गरेको छ। धेरै सङ्ख्यामा चाहिँ स्याङ्जाका कलाकारहरू हुनुहुन्छ भन्ने कुरा रहँदै गर्दा सानैबाट नै लोकगीत सङ्गीत मनपर्ने स्कुल लेभलबाटै। घरमा पनि एउटा वातावरण थियो। मेरो साइल दाईले गीत गुनगुनाउने गर्नुहुन्थ्यो स्कुलमा। हामी एउटै स्कुल पढ्यौँ दाजुभाइ। स्कुलका प्रतियोगिताहरूमा चाहिँ दाईहरूले गाइरहेको देख्दाखेरि र हाम्रा मेरो स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 13 पर्छ बाँटारी।
कुन ठाउँ तपाईँको स्याङ्जा?
त्यो देख्दै गर्दा र मेरो पनि रुचि अब त्यो हुन्छ नि, भगवान्ले नदिइकन केही पनि हुँदैन, दिँदै गर्दाका घडीमा कहिले न कहिले एकचोटि त हुन्छ भन्छन् होइन। त्यो सानैबाटको रुचि स्कुल लेभलबाट नै थियो। स्कुलबाट सुरुमै गुनगुनाउन थाल्यो हाम्रो अग्रजका गीतहरू र घर परिवारबाट चाहिँ दाईको चाहिँ एउटा छाप चाहिँ मलाई बसेको। दाईले गुनगुनाएको सुन्दा हो गीत त म नि गाउनुपर्छ कि भन्ने चाहिँ त्यो सुरुबाटै त्यो भएको, स्कुल लेभलबाट नै सुरु भयो। र गर्दै गर्दै स्कुल लेभल पार गरिसके पछाडि म पोखरामा कार्यरत भएँ, दोहोरी साँझमा काम गरेँ। दोहोरी साँझ चाहिँ हाम्रो अब नितान्त कलाकर्मीहरूको लागि चाहिँ एउटा मन्दिर पनि हो, पाठशाला पनि हो। दोहोरी साँझमा विगत 8-9 वर्ष काम गरेँ। काम गरिसके पछाडि त्यो बिचमा पनि केही अफिसियल गीतहरू पनि आए, तर सोचे जस्तो भएन होइन। अहिले पछिल्लो क्रममा
कहिलेतिर कुरा यो दोहोरी साँझ चाहिँ?
यो 2 वर्ष अगाडिसम्म पनि म दोहोरी साँझमै कार्यरत थिएँ।
होइन, सुरु चाहिँ?
सुरु त मेरो 69को एसएलसी पछाडि कर्म त धेरै गरियो होइन। त्यति बेला चाहिँ कस्तो छाप पऱ्यो भने मान्छेले मलाई मेरो पर्सनल परेको कुरा होइन, पढाइ पनि ठिक छ होइन, तर कर्म केही सिक्यो भने हातमा सिप भयो भने चाहिँ मान्छेले दुःख पाउँदैन भन्ने कुरा चाहिँ त्यो हुन्छ नि त, त्यो छ। अनि त्यो हिसाबले मैले फोटोग्राफी सिकेँ वालिङमा, लगभग 2-3 वर्ष जति भिडियोग्राफी फोटोग्राफी सिकेँ।
ए।
अनि डिजिटल कलर ल्याब नै चलाएर नि बसियो होइन। त्यस पछाडि त्यो बिचमै सुरुको एउटा गीत गरेँ, जसमा हाम्रो यज्ञ सापकोटाजी मेरै गाउँको हुनुहुन्छ, हाम्रो तेरेको स्याङ्जाकै हुनुहुन्छ, अहिले काठमाडौँ हुनुहुन्छ होइन, उहाँले सहयोग गर्नुभयो। पूर्णकला बिसेर मैले गाएँ। अनि त्यो गीत पनि त्यति साह्रो भएन सुरुको गीत नै, किनभने सुरुमा त फेरि अब कलाकार हुन भनेर हिँड्ने मान्छे एउटा गीत गरे पछाडि त आफ्नो गीत आफ्नै मोबाइलमा सुन्दाखेरि पनि म जतिको को छ भन्ने फिल हुन्छ नि त होइन। त्यो फिल भयो, तर त्यो सोचे जस्तो आफूले सोचे जस्तो त हुँदैन नि त, त्यो अहिले बुझियो होइन, त्यति बेला त कहाँ त्यस्तो हुन्थ्यो र, थिएन दिमाग। अनि त्यो गरेर काम गर्दा गर्दै त्यही फोटोग्राफी सिक्दा सिक्दै पनि एउटा गीत गरेँ, अडियो मात्रै गरेँ।
भिडियो भयो नि त्यसको?
भिडियो चाहिँ केही समयपछि गऱ्यो, त्यति बेला गर्न सकिएन होइन विविध कारणवश। अनि त्यस पछाडि अब भिडियोग्राफी त्यही नै कर्म नै त्यही गर्ने भन्ने हिसाबले अगाडि बढ्यो। त्यो पनि विविध कारणले गर्दा अब कतिपय कुराहरूमा आर्थिक कुराहरू जोडियो होलान् होइन, कतिपय कुराहरूमा पारिवारिक समस्याहरू जोडियो होलान्, कतिपय कुराहरू अब आफ्नो रहर एकातिर छ फेरि होइन। सिक्न त काम त सिकियो, एउटा न एउटा हातमा सिप चाहिँ हुनुपर्छ भनेर त्यो काम चाहिँ पेसालाई चाहिँ अँगालेर अगाडि बढाउँला भन्ने हिसाबले पेसा चाहिँ सिकियो, तर मनको रहरमा त गीतै छ फेरि होइन। अनि त्यो हुँदै गर्दा म ठ्याक्कै प्रतिष्ठानसँग आबद्ध भएँ, संस्थासँग आबद्ध भएँ, संस्थासँग जोडिने मौका मिल्यो स्याङ्जासँग होइन।
स्याङ्जामै?
अनि संस्थामा जोडिसके पछाडि यी पोखरातिर हुनुभएका हाम्रा साथीहरू यो सर्कलसँग चिनजान बढ्यो। अनि संस्थामा जोडिसके पछाडि गीत गाउने, रमाइलो गर्ने, अरू अन्य कार्यक्रमहरूमा चाहिँ सहभागी हुने गर्दै गर्दा होइन, स्याङ्जा बसेर हुँदैन, पोखरा आउनुपर्छ भन्ने जस्ता कुराहरू भए। त्यो भइसके पछाडि हुन्छ नि त भनेर पोखरा आइयो। आएर दोहोरी साँझमा काम गरेँ 3 वर्ष 69।
कुन दोहोरी साँझमा सुरुमा चाहिँ
मैले सुरुमा बाडुल्की दोहोरी साँझमा काम गरेँ, हाम्रो सिर्जना चोकमा रहेको गीत गाउनेबाटै गरेँ, इन्ट्री गरेँ मैले।
गीत गाउनेबाटै छिर्नुभयो?
त्यस पछाडि बिस्तारै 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 समय घर्किँदै गयो। त्यो बिचमा अफिसियल गीतहरू नि गर्दै गरियो, तर सोचे जस्तो सफलता भएन। अनि मेहनत कर्म चाहिँ गर्नै पऱ्यो, भएन भनेर सिधै पछाडि हट्ने कुरा नि रहेन। त्यसरी अगाडि बढ्दै गर्दा अहिले
फेरि फल छिटो प्राप्त पनि हुँदैन फेरि।
चाहिँ हुँदैन, त्यो त अभियसली हो। तर मलाई चाहिँ के लाग्छ भने, हुन त अब यो मान्छेले अरूले कसरी बुझ्नुहुन्छ थाहा छैन होइन, तर कस्तो भने मान्छेले आफू धेरै चाहिँ आशा बोकेर हिँड्यो भने पनि मान्छे त्यो काम गर्न सक्ने वातावरण नबन्दो रहेछ क्या।
हो,
जस्तो आश धेरै गरिरह्यो भने चाहिँ बोझले मान्छेलाई काम गर्न नदिँदो रहेछ क्या।
त्यो आशको बोझले चाहिँ थिच्छ क्या मान्छेलाई।
मैले त्यो कुरा चाहिँ फिल गरेँ क्या, जस्तो त्यो गर्दा पनि भएन, यो पनि गरेको छु, ऊ पनि गरेको छु, यो भए हुँदै हुँदैन, के गर्ने होला, त्यो काम गर्न भन्दा पनि मैले के गरेर हुन्छ भन्ने सोच चाहिँ मान्छेलाई जाँदो रहेछ क्या। त्यो चाहिँ फिल भयो काम गर्दै गर्दाखेरि।
यो चाहिँ कहिले दोहोरीमा काम गर्दा, दोहोरीमा कति वर्ष काम गर्नुभयो त?
दोहोरीमा नि गरेँ नि मैले हजुरको 69, 70, 71, 72 त्यहाँ भयो, 72 पछाडि पोखरा छिरी, 72बाट अहिले 82, 83 भनेपछि ल तपाईँको 8-9 वर्ष त गरियो नि दोहोरीमा पनि।
अहिले पनि गाउनुहुन्छ दोहोरीमा?
अहिले त गाउँदैन, दोहोरी छोडे पछाडि अब संस्थागत भइसके पछाडि अलिकति चाहिँ संस्थालाई समय दिनुपर्ने पनि। र अर्को कुरा चाहिँ के चाहिँ जोडियो भने मसँग दोहोरी गाएर हिँड्दै गर्दा पछि त्यो चाहिँ मैले आफूलाई परिवर्तन गरेँ त्यो कुरालाई, किनभने अब गीतै गाएर गीत चलिहालेन भने अर्को बाटो पनि जीवनमा जिउने एउटा बाटो त रोज्नु पऱ्यो। अनि दोहोरीमा बोल्दै गर्दाखेरि कार्यक्रम चलाउने त्यो राम्रो छ, यो कुरामा चाहिँ अलिकति ध्यान दिए भन्ने चाहिँ दाइहरूले त्यो कुरा गरेको हुँदा अनि बोल्नतिर अलिकति चासो बढ्यो। अनि स्टेजमा होस्ट प्रोग्राम चलाउन थालेँ मैले, मेला महोत्सवहरू चलाउन थालेँ।
ए।
अनि 2 वर्ष जति चाहिँ यो पिरियडमा जे होस् दोहोरी छोडे पछाडिको पिरियड चाहिँ स्टेजमै म बिजी भएँ। अनि त्यही बिचमा अहिलेको यो पिर्छ भनेर फुलकेसरी चलाउने अलराउन्डर जस्तै।
गीत पनि गाउने, कार्यक्रम पनि चलाउने। के सिकाउँदो रहेछ दोहोरीले चाहिँ, दोहोरी साँझले?
दोहोरी साँझ यस्तो हो,
किनभने त्यहाँका राम्रा नराम्रा धेरै कुराहरू सुनिन्छ होइन।
अब मलाई चाहिँ के लाग्छ भने हरेक चिजको राम्रो नराम्रो दुईवटा पक्ष हुन्छ नै। यो संसारकै सबैभन्दा राम्रो हो भने पनि त्यसमा केही न केही फल्ट आइ नै हाल्छ, नराम्रो कुरा भइ नै हाल्छ होइन। दोहोरी साँझ कर्म कुनै पनि काम चाहिँ कुनै पनि काम आफैमा नराम्रो हुन्न, मलाई लागेको कुरा होइन। मान्छेले त्यसलाई कसरी प्रयोग गर्छन् र कसरी हेर्छन् भन्ने कुरा मात्रै हो। इभन हामीले भन्छ नि, ल मोबाइलकै कुरा गरौँ होइन, सामाजिक सञ्जालकै कुरा गरौँ, त्यसलाई राम्रोसँग प्रयोग गऱ्यो भने त राम्रो छ नि त होइन। तर त्यसमा नेगेटिभिटी भरेर नराम्रो कुरा मात्रै भरेर नराम्रै गर्छु भनेर नियतवशै गर्न खोज्ने मान्छेलाई त त्यो दैवले त केही गर्नु सक्दैन भने अब हामी त मान्छे हौँ होइन।
त्यही मात्रै खोज्यो भने
त्यो हुनाले दोहोरी साँझ कलाकारहरूको एउटा पाठशाला हो, मन्दिर हो, राम्रो कर्म गर्नेको लागि। अब आज हेरौँ न, तपाईँले सफल भएकै कलाकारहरू हेर्दै गर्दा पशुपति शर्मा, रामजी खाँड, प्रकाश सपुत होइन, खुमन अधिकारी, सबै के ल होइन।
लगभग सबै
अब हजुरको चाहिँ अब अहिले हेरौँ होइन, ल अर्जुन सापकोटाजी एकदम राम्रो क्लिकमा हुनुहुन्छ, हाम्रो पुस्ताको, मैले उहाँको नाम लिएको चाहिँ हाम्रो पुस्ताको भएको भएर, हाम्रो एज मिलेको भएर उहाँको पनि सङ्घर्ष सानो त छैन नि त होइन।
लोकदोहोरीका त लगभग सबै।
उहाँले पनि गर्नुभएको छ केही न केही, यसै फ्याट्टै आएर क्लिक भएको त होइन।
होइन।
त्यो भएर कर्म गर्दै गर्दा राम्रो नराम्रो पक्ष त हुन्छ नै, तर दोहोरीलाई मान्छेले जसरी बाहिरबाट जुन नजरले हेरिन्छ नि त्यो ठ्याक्कै चाहिँ हुन्छ भन्ने चाहिँ हुँदैन होइन। अब त्यो गलत नै गर्छु, विरोधै गर्छु भनेर जाने मान्छेलाई त, म नियतवशै यो घटना घटाउँछु भन्ने मान्छेलाई त के भन्न सक्यो र, त्यो भनिहालेँ अघि पनि। तर राम्रो कर्म गर्छु, मैले राम्रो गर्नुपर्छ, यो मेरो काम हो भनेर कामलाई सम्मान गर्ने मान्छेको लागि दोहोरी साँझ र सिक्ने मान्छेको लागि दोहोरी साँझ एकदम राम्रो प्लेटफर्म हो। त्यो चाहिँ
केही नराम्रो एक्सपिरियन्स भयो कहिले?
त्यो त भयो नि हुन त, नराम्रो एक्सपिरियन्स त अब यस्तो सुरु सुरुमा अब हुन्छ नि, आफूले सबै कुरा पर्फेक्टली जानेको हुँदैन नि त, प्रवेश गर्ने बित्तिकै त केही कुरा पनि सुरु सुरुमा नजानेर भयो त्यो। अब आफूले नजानेर हुँदाखेरि त आफूले पनि अब त्यो फिल गर्ने कुरा भयो, मैले जानिनँ भयो त नि ठिकै छ भनेर चित्त बुझाउने बाटो हुन्छ। तर कहिलेकाहीँ चाहिँ त्यस्तो हुने क्या, त्यो आत्मसम्मानमै ठेस पुग्ने खालका कुराहरू त्यो चाहिँ एकादुई भन्नाले त्यो दोहोरीको वातावरण भन्दा पनि मान्छे अब दोहोरी साँझ भनिसके पछाडि अब भन्छन् नि त रमाउन जाने हो, तर सबै रमाउन गएको हुन्न नि त त्यहाँ। त्यो काम गर्दै गर्दा कहिलेकाहीँ चाहिँ तलमाथि हुन्छ, त्यो घटेका छन् ती घटनाहरू, केही केही घटनाहरू छन्, मान्छेसँग झगडै पर्ने होइन, नतरमा पनि हुने, कहिलेकाहीँ कस्तो पनि हुने भने एकदम नजिकको मान्छे भन्यो होइन, अनि होइन यो मान्छेसँग चाहिँ यो कुराहरू गर्दा फरक पर्दैन भन्ने खालको मान्छेहरू नै आएर त्यहाँ चाहिँ गलत खालको चाहिँ व्यवहार देखाइदिने क्या। उसले पनि आफूलाई मेरो मान्छे छ, मैले जे गरे नि हुन्छ भन्ने फिल भएर होला सायद होइन, तर त्यो कुराले हामीलाई त असर गर्छ नि त। मसँग व्यक्तिगत रूपमा हजुर जोडिँदै गर्दा र हजुर मेरो ठाउँमा गएर गलत व्यवहार देखाइदिनु भयो भने त त्यो त हजुरलाई पनि गलत भयो, मलाई पनि नराम्रो लाग्यो नि त। अनि त्यो कुराहरू चाहिँ पर्सनल मान्छेको सम्बन्धबाट हुने कुराहरू, चिनजानको हिसाबले हुने कुराहरू त्यो चाहिँ हुन्छ, त्यो चाहिँ भयो, त्यो चाहिँ भोग्यो।
एउटा कलाकारलाई चाहिँ अझ दोहोरीमा गीत गाउने कलाकारलाई, लोकगीत कलाकार भनेको त अब त्यो दोहोरी भनेको त्यो अब लेखेर पनि होइन, त्यहीँको त्यहीँ हो, हरेक दिन गाउनु पर्यो।
हरेक दिन।
तर अब सधैँभरि तपाईँ गीत गाउने मुडमा हुनुहुन्न होला नि त होइन? एकदम दुःख पीडा पर्दा पनि त गएर त्यो सबै कुरा बिर्सेर स्टेजमा त हाँसेरै गाउनु पर्यो, यस्तो पनि त अनुभव भयो होला नि।
होइन हो, कलाकारहरूको यस्तो छ, मान्छेले भन्दा हामीलाई जसरी हेर्नुहुन्छ नि, बाहिरबाट हेर्दा हाम्रो जिन्दगी, हाम्रो लाइफ स्टाइल जस्तो छ नि, रियलमा त्यस्तो हुँदैन नि त। जस्तो इभन म पनि अहिले यहाँ आएर हजुरसँग पोडकास्टमा बस्दै गर्दा मेरो मनमा के छ, मलाई के बितिरहेछ होइन, त्यो सबै कुरा बिर्सेर म त यहाँ जे हो त्यो बोल्नुपर्छ नि त। स्टेजमा गाउँदा, स्टेजमा मैले मलाई प्रेजेन्ट गर्दै गर्दा होइन, तल भएको अडियन्स बाहेक मैले अरू सम्झिन मिल्दैन क्या त्यहाँ। सबै कुरा बिर्सेर, सबै कुरा दबाएर चाहिँ मभन्दा अगाडि अडियन्स हुनुहुन्छ, पब्लिक हुनुहुन्छ, उहाँहरू मेरो भगवान् हो, मैले उहाँहरूलाई इन्टरटेन गर्ने हो, उहाँहरूको इच्छाअनुसार म चल्नुपर्छ, मेरो कुरा चाहिँ, मेरो पर्सनल कुरा चाहिँ केही पनि यहाँ देखाउन मिल्दैन भनेर त्यो सबै कुरा चाहिँ दबाएर अनि काम गर्ने हो नि त हामी त होइन। त्यो गर्दै गर्दा गाह्रो हुन्छ, घरिघरि त यस्तो हुन्छ, कुरा नगर्नु, त्यो कति कति बेला चाहिँ हुन्छ क्या, या किन लागेछु यस्तो के, यति पीडा सहेर यो काम गरेर के पाउँछु होला र मैले भन्ने जस्तो नि फिल हुने घरिघरि होइन।
छोडिदिन्छु।
तर पछि चाहिँ फेरि अब कर्म भनेको त कर्मै हो, काम त हरेक काम दुःखै छ। मान्छेले कम्प्युटरमा बसेर के छ र कम्प्युटर चलाएको छ होइन, पैसा आइरहेछ भनेको छ, तर कम्प्युटर चलाउन कति दुःख छ होइन, बस्दा ढाड दुखिरहेछ, आँखा दुखिरहेछ, हात दुखिरहेछ, पेन त हरेक कुरामा छ नि त। तर त्यो भनेर भाग्दै भाग्दै गएर गर्ने काम चाहिँ के त नि फेरि काम हरेक काम दुःख भइसके पछाडि त काम त गर्नै पर्यो भन्ने सोचले चाहिँ अगाडि बढिन्छ। जे होस् हुन्छ, मनमा पिर चिन्ता छ नै, हुन्छ।
रोक्ने कुराहरू आइहाल्छन् होइन।
त्यही भएर यो अगाडि बढ्दै गर्दाखेरि दुःख अप्ठ्यारोहरू त आइ नै पर्छ, त्यसलाई त सामना गरेर अगाडि बढ्ने नै हो।
त्यही त होइन। अब भर्खरै अब एक हिसाबले अलिकति स्ट्रगल गरियो नि त हामी आफ्नो ठाउँमा होइन, तपाईँले गर्नुभयो। लाग्दैन कि कहिलेकाहीँ लाग्छ कि लाग्दैन कहिलेकाहीँ यो मैले जे गरिरहेको छु यो चाहिँ ठिक छैन होला होइन? अहिले त फेरि बाहिरतिर हाम्रो जेनेरेसन यो सबभन्दा धेरै बाहिर हिँड्ने पनि
होइन, यस्तो छ, मलाई मेरो व्यक्तिगत रूपमा चाहिँ अब यस्तो बाहिरको कुरा गर्दै गर्दाखेरि मैले चाहिँ दोहोरी साँझमा काम गर्दै गर्दा नि अब किनभने एक किसिमको प्रेसर पनि भयो क्या त्यति बेला। अब उमेर बढ्दै गइसके पछाडि केही होला भन्ने आश सबैले गर्छन् नि त, परिवारबाट, आफ्नो आफन्तबाट, जिम्मेवारी थपिँदै जान्छ होइन।
जिम्मेवारी पनि थपिँदै जान्छ।
त्यो हुँदै गर्दा घरबाट पनि एक किसिमको त्यो होइन अब त तैँले भनेको कुरा नि गरिस्, तैँले भनेको काम पनि गरिस्, खै त अब त केही त हुनुपर्ने भन्ने कुराहरू आउँदै गर्दा अनि परिवारबाट चाहिँ होइन अब एकचोटि चाहिँ विदेश ट्राई गर्ने कि भनेर दोहोरी साँझमा काम गर्दै गर्दाखेरि नि विदेश जान्छु भनेर नि मैले सबै कुरा गरेँ क्या। अनि कस्तो बनिदियो भने माहौल त्यो सायद त्यस पछाडि चाहिँ मलाई विदेश जान्छु भन्ने चाहिँ भएन है फेरि। त्यो काम सबै कुरा ओके भयो विदेशको होइन, लास्ट आवरमा आएर यो कोरोना कोभिड आयो नि त, अनि कोभिडले ध्वस्त बनाइदियो क्या मेरो कुरा चाहिँ।
ए, जानलाई रेडी हुनुहुन्थ्यो।
जान रेडी थिएँ म होइन, कोभिडले चाहिँ रोकिदियो। कोभिडले रोके पछाडि त अब देशको हरेक कुरा नै बर्बाद भयो नि त, अर्थतन्त्रदेखि लिएर हरेक कुराहरू तहस नहस नै बनाइदियो कोभिडले।
सबै कुरा रोकियो।
त्यस पछाडि विदेश जान पनि डर भयो क्या। त्यस पछाडि चाहिँ घर परिवारले पनि अब होइन जे छ यहीँ गर्ने, बाहिर चाहिँ नजाने भन्ने जस्तो कुराहरू भयो। त्यसपछि चाहिँ अब बिस्तारै यता कर्म पनि अलि होइन अब चाहिँ यसरी गरेर हुन्न, अलिक फरक तरिकाले चाहिँ गर्नुपर्छ भनेर आफू पनि त्यो अनुसारले चाहिँ अपडेट भएर लगाइयो। लगाइसके पछाडि चाहिँ केही हदसम्म अहिले चाहिँ होइन गरेदेखि चाहिँ नेपालमा हुन्छ काम गर्ने मान्छेलाई, कर्म गर्न छोड्नु भएन, काम गर्ने मान्छेलाई नेपालमा चाहिँ छ भन्ने चाहिँ फिल छ। अब त्यस्तो विदेशै अहिले भर्खरै हिँड्छु भन्ने चाहिँ अहिलेको माहौलमा चाहिँ छैन, त्यस्तो
अहिले चाहिँ यहीँ चलिरहेछ, हुन्छ भन्ने पनि छ।
चलिरहेछ बिस्तारै, हुन्छ भन्ने छ, चलिरहेछ भन्दा नि हुन्छ भन्ने आश छ अझै नि। चल्न त जिन्दगी अब त्यो जसरी चलाउँछु भने त्यसरी चल्ने छ।
हो।
एउटा कुरा मैले चाहिँ पछिल्लो क्रममा चाहिँ के कुरा चाहिँ रियलाइज गरेँ भने आफू अगाडि बढ्नका लागि सधैँ चाहिँ मभन्दा माथिको मान्छे हेऱ्यो भने त्यो मान्छे नै अगाडि बढ्दैन क्या। जस्तो इभन मानौ मेरो त एउटा चाहिँ ल स्याङ्जै गएँ भने पनि एउटा चाहिँ घर छ होइन, बिहान बेलुका के खाने भन्ने समस्या छैन, सुत्नका लागि बासको समस्या छैन, पोखरा आउँदै गर्दा मेरो एउटा रुम छ, इभन नभए साथी सर्कलहरू छन्, दुई छाक खानको लागि कहाँ बस्ने होला, के खाने होला, कहाँ बस्ने होला भन्ने समस्या छैन नि त। तर हामीभन्दा मुनिका मान्छेहरू सडक पेटीमा सुतिराखेका छन्, ती मान्छेहरूको जीवन गुजारा चाहिँ कसरी भएको होला,
हो। हाम्रोभन्दा त धेरै दुःखको जीवन बिताउने मान्छेहरू छन् नि।
धेरै दुःख छ नि हेर्नु त, तिनीहरूको त बिजोग छैन त नि, उनीहरूको त जिन्दगी चलेको छ भने हामी त त्योभन्दा त धेरै माथि छौँ नि। त्यो भएर हामीभन्दा माथिका मान्छेलाई मात्रै हेऱ्यौँ भने त
त्यो त ऊ अनि मान्छेको त्यो टेन्सन थपिनु बाहेक अरू केही पनि होइन।
अनि थपिनु भएको अब त्यो त्यही भयो, मैले पनि चित्त बुझाउने बाटो चाहिँ। त्यस पछाडि आफूभन्दा माथि होइन, आफू सफल हुनका लागि सङ्घर्ष गर्नका लागि चाहिँ आफूभन्दा माथिका मान्छे हेर्ने, आफूभन्दा सफल मान्छेलाई हेर्ने होइन, र सफल हुनका लागि चाहिँ
हो। तर त्यत्तिको भएन भनेर सधैँभरि टेन्सन लिनु भएन, किनभने हामीभन्दा तल जस्तो कि हाम्रो एउटा सामान्य कुराकानी गरौँ न, दुई छाक खान समस्या छैन, बस्नलाई समस्या छैन, यही नभए मान्छे कति छन्
लिने कुरा चाहिँ भएन। हो त नि, उनीहरूको त बिजोगै छ नि,
होइन, जो चाहिँ यो चिसोमा पनि बाटामा सुत्न बाध्य छन्।
बाटोमा सुत्नु परिरहेछ
उनीहरूका लागि फेरि हामीलाई हेर्दाखेरि हामी सबै थोक होला नि त, यत्तिको हुन पायो भन्ने हुन्छ होला होइन।
हामी। त्यही त
त्यही भएर मान्छे चाहिँ केही पनि भएन, अरू जस्तो हुन सकेन भनेर चाहिँ धेरै चिन्ता चाहिँ नलिएको राम्रो। अहिलेको मान्छेहरूमा सबैभन्दा धेरै चाहिँ त्यही नै।
हो। सबैभन्दा कमजोरी चाहिँ अहिलेका मान्छेहरूलाई, जस हाम्रो जेनेरेसनलाई, अहिलेका मान्छेभन्दा नि हाम्रो पुस्तालाई चाहिँ त्यो चाहिँ छ, अब त्यसको त भयो, त्यसले गरिहाल्यो, उसलाई लक लगाइहाल्यो, मेरो भएन, म के गर्ने होला हुन्छ नि। अहिलेको हाम्रो पिँढीहरू, हाम्रो पुस्ताहरू चाहिँ धेरै डिप्रेसनमा गइरहेको हुन्छन् कि यो कुराले।
फेरि समाजले पनि त्यस्तो बनाइदिइरहेछ
समाजले पनि त्यस्तो बनाइरहेको छ, हो त्यो माहौल पनि त्यस्तो छ नि त, त्यो क्रिएट चाहिँ भइरहेको
होइन। हाम्रो पुस्ता त यो विषयमा चाहिँ ठुलो टेन्सनमा छ नि, डिप्रेसनमै छ नि।
छ नि। अहिले हेर्नु न देशको हालत त हेर्ने हो भने त बिजोग छ नि त, कसम भनेको ल होइन, मलाई मनबाट म विदेश जाम्ला र विदेश गएर चाहिँ त्यो अर्काको देशमा गएर त्यो दुःख गरेर मैले कमाउँला भन्ने अहिले मेरो मनमा छैन क्या। तर घरिघरि सोच्दै गर्दा भोलि होइन, अहिले त छैन, भोलि आफ्नो परिवारका कुरा गर्दै गर्दा मेरै दाईको छोरा हजुरको चाहिँ +2 गरेपछि अस्ट्रेलिया सुइक्यो क्या। अहिले केटाकेटीहरूलाई के छ भने +2 गर्ने सक्यो अस्ट्रेलिया जाने, अमेरिका जाने, युके जाने, जापान, युरोप जाने, जापान जाने, कसै भएन भने कुनै कुन देश हुन्छ विदेश चाहिँ जाने क्या, नेपाल नबस्ने भन्ने छ क्या।
नभए युरोप।
अब हेर्नु यही चालले गयो भने त तपाईँ हामीलाई पनि समस्या के पऱ्यो भने काम गर्नैको लागि पनि अब गीत गाउँछु मात्रै भनेर मेरो आवाज भयङ्कर छ भन्ने टाइफाइदिने हिँड्ने अनि घरै बस्ने गरेर त भएन, घर त छोड्नै पऱ्यो होइन। घर छोड्दै गर्दा घरतिर चाहिँ तपाईँको इभन अब यस्तो अवस्था हाम्रोतिर आउनु लागिसक्यो, मान्छे मऱ्यो भने लास उठाउनलाई ल न भनेर त्यो लासले छोराछोरी नकुरेसम्म 2-4 दिन चाहिँ लासले होल्ड नगराएसम्म चाहिँ घरबाट लास उठाउनु नसकिने अवस्था आउनु लागिसक्यो क्या होइन। त्यो अवस्था त समाजले देशले सिर्जना गर्दै हो नि त। मान्छेलाई चाहिँ हाम्रो पिँढीलाई हाम्रो पुस्तालाई विदेश पठाउनको लागि त्यो अवस्था सिर्जना त समाजले गरे हो नि त, देशले गरे हो नि त। किनकि केही पनि छैन भन्ने भइसक्यो कि यहाँ मान्छेले कोहीले गर्न नचाहेर केही छैन भन्छन्, कोहीले गर्दै नगरेर केही छैन भन्छन्, कसैको चाहिँ यस्तो छ गर्दा गर्दै पटक्कै नभएर पनि केही छैन भन्ने भएको छ कि फेरि।
अपर्च्युनिटी कतिले देखेनन् होला, कतिले चाहिँ भेटेनन् पनि त होला नि होइन।
हो भेटेनन् पनि हो, भेटेनन् पनि होला,
त्यो कुरा चाहिँ सोसाइटीले राज्यले बनाइदिएन पनि होला।
हो सबैलाई त्यही त।
अहिले त विदेश नगएको तपाईँ हामीलाई देख्यो भने त मान्छेहरूले यो जान नसकेर नगएको भनिदिन्छ।
मलाई भन्छन् क्या किसन सर, कसम बाहिर मेरो साथीहरू छन् होइन, जस्तो अहिले त बरु भन्दैनन् है, जस्तो यो गीतले पिर्छ भनेर अलिकति चाहिँ मेरो हाइट बढाइदियो होइन, त्यो बढाए पछाडि चाहिँ ठिकै भयो है जगतमा विदेशमा आएको पनि भन्छन् बरु अहिले बरु एक दुईजना साथीहरूले होइन। नत्र त्यो गीत चल्नुभन्दा अगाडि चाहिँ अन्त साथीहरूको त कुरा त्यही हो नि त फेरि होइन, त्यही टाइपको कुरा हुन्छ नि त। अन्त कलाकार भने खास त्यहाँ बसेको छस्, स्टेज चाहिँ हिँडे खास, गीत चलेन कि गीत चलाउनु पऱ्यो, मान्छे विदेशमा बसेर चाहिँ गीत चलाइरहेछन् त नेपाल बसेर गीत चलाउँदैनस्, गीत गर्दैनस्, नत्र किन बस्या नेपाल, त गीतै गाउँछु भनेर बस्या होइन, मेलामा महोत्सवमा चिच्यार मात्रै हुन्छ, खोइ हामीले सुन्ने गीत खोइ भनेर चाहिँ त्यति बेलासम्म पनि भन्थ्यो क्या साथीहरूले होइन।
नत्र किन बसिरहेछस् भन्ने टाइपको।
त्यो हुँदै गर्दा चाहिँ हो त्यो त लाग्थ्यो नि मनमा त, त्यो यहाँको अप्ठ्यारो फेरि उनीहरूलाई के थाहा के भन्नु होइन, त्यो चाहिँ छ नि, कम त पीडा छ भने यहाँ नभन्न सक्नु, भन्दैन भने कसरी स्पष्ट होला भन्ने फेरि पिर अर्को, भनौँ भने फेरि के भन्ने कति कुरा भन्ने भन्ने नि हुन्छ नि त, तनावै तनाव त्यो त त्यो कुरा।
यहाँको बाध्यता पनि त छुट्टै छ होइन। ल त्यो भन्नेलाई एक टुक्का गीतै सुनाइदिउँ बरु।
अब पछिल्लो क्रममा दर्शक भगवानहरूले रुचाइदिनु भएको गीत विशेष त टिकटकमा चाहिँ एक छत्रै राज गर्यो र यो गीत ले यस्तो सफलता पाउला भनेर चाहिँ सोचेको थिएन होइन। पिर्छ भनेर अझै पनि सोध्नुहुन्छ खोज्नुहुन्छ होइन, कस्तो बनाउनु भएको कसरी गाउनु भएको भन्नुहुन्छ। त्यस माया के हुँदो रहेछ, पब्लिकको माया होइन, जनताको माया, दर्शकको माया के हुँदो रहेछ भनेर चाहिँ मैले फिल गरेको गीत चाहिँ यो गीत बन्यो क्या। त्यही भएर त्यही चाहिँ एउटा टुक्का। आँखाको डिल कहिले सुक्खा भएन, जिन्दगी पिरमै छ फुक्का भएन, आँखाको डिल कहिले सुक्खा भएन, जिन्दगी पिरमै छ फुक्का भएन, पिर छ भनेर नरो नरो पिर छ भनेर भनेकै छु पिरलाई बिर्स भनेर, भनेकै छु पिरलाई बिर्स भनेर। अब यो गीतसँग जोडिँदै गर्दा पिरका कुराहरू आए अघि होइन, यो टुक्का मैले गुनगुनाएँ। यो गीतका प्राय टुक्काहरू चाहिँ मन पराइदिनु भएको छ।
कसरी आइडिया आयो यो गीतको?
यो
तपाईँ आफै हो?
गीतलाई कस्तो रह्यो भने यो गीतसँग यस्तो छ, यो गीतसँगको सम्बन्ध अलिकति लामो नै छ होइन। पछिल्लो क्रममा दर्शक भगवान्हरूले रुचाइदिनु भएको एउटा अर्को कलाकार हाम्रो स्याङ्जाकै हुनुहुन्छ होइन, शिव शर्मा भजन गायक, उहाँसँग चाहिँ पर्सनल रूपमा जोडिएको कुरा छ यो कुरा चाहिँ। यो कस्तो रह्यो भने दसैँभन्दा अगाडिपट्टि, अहिले गएको दसैँभन्दा अगाडिपट्टि चाहिँ प्रभुले, मैले प्रभु प्रभु भन्छु होइन उहाँलाई, उहाँले पनि प्रभु भन्नुहुन्छ, एकदम आत्मीय सम्बन्ध छ। अनि उहाँले चाहिँ एउटा सिर्जना चाहिँ तपाईँको मलाई गाउने रहर छ भनेर भन्नुभयो। त्यस्तै मेला महोत्सवमा भेट भएको थियौँ हामी, तनहुँको, सायद तनहुँकै कार्यक्रममा होला। त्यो कार्यक्रममा भेट हुँदै गर्दा हुन्छ गरौँ न, किन नगर्ने, मन त अब कहाँ लगेर बेचौँ भइरहेको छ आफूलाई होइन, हुन्छ गरौँ भने। अनि दसैँको बेलामा ठ्याक्कै यी गीतहरू चाहिँ सिर्जना गरेर मैले पठाएँ, जस थेगो र लय चाहिँ प्रभु यस्तो यस्तो बनेको छ, ल गर्नुहोस् न त भनेर भने पछाडि अनि सिधै उहाँले चाहिँ के भन्नुभयो भने तपाईँ खुरुक्क झोला बोकेर हिँड्नुहोस् त भन्नुभयो कि सिधै त्यो सुन्ने बित्तिकै होइन। अनि के भयो भने यो गीत तपाईँले गाउनुपर्छ, अब मलाई मेरो चाहिँ एउटा लेभल बनिसकेको छ अहिले, जनताहरूले चिनिसक्नु भएको छ, अब चाहिँ तपाईँ चाहिँ अगाडि बढ्नुपर्छ, तपाईँ आउनुपर्छ अगाडि भन्नुभयो। अनि कस्तो थियो भने त्यो दिन ठ्याक्कै श्राद्ध थियो क्या घरमा मेरो।
ए।
अनि श्राद्धको दिन कसरी ल भनेर फोन त राखेँ है, श्राद्ध चलिरहेको छ त ल कसरी हिँड्नु, अनि हुन्छ नि त गाउँतिर फेरि अब त्यो श्राद्ध भएको बेलामा हिँड्न हुन्न, यस्ता यस्तै कुराहरू त्यो कुराहरू आउँछन्। अनि त्योभन्दा 2 दिन अगाडि फेरि उहाँले एउटा डायलग के हान्नुभएको थियो मलाई भने, छोरा मान्छे भनेको चाहिँ वान सर्ट डिसिजन गर्न सक्नुपर्छ, वान टेक डिसिजन गर्न सक्नुपर्छ भनेर एउटा राम्रै कुरामा दिनुभएको थियो क्या मलाई फेरि होइन। अनि ठ्याक्कै त्यो कुरा सम्झेँ, मलाई चाहिँ के पनि फिल भयो भने मलाई चल्नका लागि यो एउटा पोइन्ट खुलेको हो कि एउटा अवसर आएको हो कि भन्ने नि लाग्यो कि। अनि गएँ सिधै रुममा गएर झोला प्याक गरेँ, तल श्राद्ध चलिराखेको थियो। अनि मम्मीले कहाँ भन्नु, काठमाडौँ हिँडेको भन्दा घरको सबै ठुवा पर्नुभयो क्या।
ए।
अनि म यस्तो यस्तो भयो, मेरो रेकर्ड गर्न जानुपर्ने भयो, म चाहिँ निस्केँ भनेर निस्क्यौँ। अनि आएँ पोखरा आएर त्यही दिन नाइटमा गइयो, गएर केही सिर्जनाहरू चाहिँ रेकर्ड गरियो, त्यही मध्येको एउटा पिर्छ भनेर यो छ। अनि दसैँको छ अस्मिता डल्लाकोटी र मैले गाएको, ए परदेशी आउँदैन र कसो, के परदेशमै तिम्रो दिल बस्यो आँसु ढिकाले, यसपालि निरुवायो दसैँको रातो टिकाले, यसपालि निरुवायो दसैँको रातो टिकाले। खास सुरुमा चाहिँ यो सिर्जना गरेर दसैँको बेलामा शिवजीले चाहिँ यो गीत गाउने भनेर मैले यो पठाइसके पछाडि यो तपाईँले गाउनुपर्छ, तपाईँ आउनुहोस् भनेर चाहिँ मलाई जबरजस्ती गीत सङ्गीतमा पछिल्लो क्रममा गीत तपाईँले गाउनुहुन्छ, सिर्जना गर्नुहुन्छ होइन, तर घर बसेर चाहिँ सिर्जना गरेर मात्रै हुन्न, देखिनुपर्छ भनेर एउटा त्यो मेरो दिमागमा पोजिटिभ भाइब्स भरेर घरबाट अब अरूभन्दा नि घरबाट थुतेरै निकालेरै तैँले गाउनुपर्छ भनेर लिएर जाने मान्छे शिव शर्मा हो क्या मलाई होइन। अनि पर्सनल रूपमा नि एकदम हामी नजिक, अब हाम्रो उमेर पनि एउटै एउटै कुरा मिल्ने, हरेक कुराहरू सेयर हुने होइन। अनि त्यो हुँदै गर्दा कसरी अगाडि बढ्ने, के गर्ने, कसो गरौँ, यो कुरा चाहिँ यस्तो आइरहेछ, कार्यक्रमका कुराहरूदेखि लिएर गीत सङ्गीतका कुराहरू चाहिँ यसरी अगाडि बढ्दा राम्रो हुन्छ भनेर उहाँले मलाई सजेस्ट गर्ने कुराहरू र मैले जानेको कुराहरू उहाँसँग सेयर गर्ने कुराहरू, त्यो कुरामा चाहिँ शिवजी मेरो भगवान् नै भनेर निक्लाउनु भएको छ अहिले चाहिँ मेरो लागि चाहिँ पर्सनल रूपमा।
शिवजीकै कुरा चलिहाल्यो होइन, फेरि यहीँ हुनुहुन्छ। कस्तो मान्छे हो तपाईँको नजरमा चाहिँ?
शिव शर्मा भनेको एक शब्दमा भन्दा गङ्गाजल हो मेरो नजरमा। त्यो मान्छे यस्तो के, त्यो इभन मैले पनि सोच्न सक्दिनँ होला कि त्यसरी। कहिलेकाहीँ कस्तो हुन्छ भने उहाँले, मलाई थाहा छ कि उहाँलाई पर्सनल्ली त्यो मान्छेले राम्रो गर्दैन, गरेको छैन आजसम्म होइन, त्यो मेरो आँखाले देखिरहेको छ नि त। तर उहाँले छैन क्या त्यो, उसले जे बुझ्यो त्यही गरे त के गरौँ मैले, छाडिदिनु न पर्यो या यस्ता कुरा गर्ने होइन कि भनिदिनुहुन्छ कि यति इजिली क्या। त्यो भने नि अघि नै गङ्गाजल भनेर क्या, गङ्गाजल भनेको कस्तो पवित्र हुन्छ, त्यति पवित्र क्या मन, त्यति प्योर मन क्या त्यो मान्छे।
पोजिटिभ।
त्यो नेगेटिभ कुरा भन्ने त छैन क्या दिमागमा उहाँको, जहाँसम्म लाग्छ मलाई, मैले भेटेबाट आजको दिनसम्म होइन।
त्यो नेगेटिभ कुरा यसलाई यो चाहिँ यस्तो भयो हुन्छ नि त साथीहरूको कुरा नि, साथीसँगै मै पनि त्यो चल्यो म चलेन, यसलाई चाहिँ के गर्ने हो, सपोर्ट नगरौँ भन्ने टाइपको कुराहरू हुन्छ नि।
धेरैको हुन्छ नि त्यस्तो।
तर उहाँलाई त्यस्तो केही नै छैन क्या, त्यो म मात्रै चलेर हुन्न। हाम्रो सर्कलमा चाहिँ 10जना साथीहरू छौँ भने त्यो 10जनासँग 10जना टिम जोडिएर काम गऱ्यो भने 10जना चल्न सकिन्छ र चल्नुपर्छ, हामी त्यसरी काम गर्नुपर्छ भन्ने सिद्धान्त बोकेर हिँड्ने क्या।
कसरी भेट भएको थियो?
शिव सरसँग कसरी भेट भयो भन्दा स्टेज प्रोग्रामकै विषयमा भेट भयो। म स्याङ्जा महोत्सव चलिरहँदाखेरि एकचोटि सामान्य चिनजान चाहिँ त्यहाँ भयो, हात मिलाउने काम र नाम मात्रै भयो, किन मैले त उहाँलाई चिनिसकेको त्यति बेला उहाँको त्यो भजन गाउन हिँडेर चाहिँ गाउँ गाउँमा राति राति चाहिँ अनिदो बसेर होइन भजन गाएर हालेर त्यति बेला चाहिँ उहाँले त्यो दुःख गरिसक्नु भएको छ, एउटा खुड्कीले चाहिँ पार गरिसक्नु भएको थियो नि त। त्यति बेला मैले चाहिँ चिनिसकेको, उहाँले चाहिँ मलाई राम्रोसँग चिन्नुहुन्थेन।
ए
अनि उहाँलाई चिनाउनु पनि एउटा अर्को पुल छ क्या फेरि। अनि मैले चाहिँ म्याग्देमा थर्पुमा चाहिँ कार्यक्रम गरिरहेको थिएँ, कार्यक्रम होस्ट गरिरहेको थिएँ, महोत्सव चलिरहेको थियो तनहुँमा।
तनहुँमा।
अनि उहाँ चाहिँ एक दिन उहाँलाई बोलाएँ, उहाँ आउनुभन्दा अगाडि हाम्रो घनश्याम रिजाल दाई जानुभएको थियो, मैले बोलाएको थिएँ उहाँ। अनि दाई गइसके पछाडि दाईले अनि मिल्छ भने भन्ने कुरा भयो। अनि प्रभुलाई मैले त्यहाँ चाहिँ इन्भाइट गरेँ। त्यहाँ गइसके पछाडि 2 दिनसम्म उहाँ एक दिन जानुभयो हो, उहाँ मैले त्यही भएर भने नि त गङ्गाजल भनेर एक दिनको प्रोग्रामको लागि जानुभयो मान्छे, त्यो मसँग पर्सनल्ली त्यति राम्रोसँग नजिक भएर हामी 2 दिन त्यतै बस्यौँ क्या। प्रभु बसौँ न, तपाईँ काम छैन भने घुमघाम नै हुन्छ, बसौँ, सम्बन्ध एउटा चाहिँ आत्मीयता नि बढ्छ भनेको, हुन्छ बसौँ न भनेर यति इजिली एक्सेप्ट गरेर बस्नुभयो। त्यस पछाडि चाहिँ नजिक भयो अलि बढी। त्यो बसाइ 2 दिनको जुन चाहिँ बसाइ रह्यो थर्पुको म्याग्देको तनहुँको बसाइ, त्यो बसाइ पछाडि चाहिँ नजिक भयो। अनि त्यस पछाडि चाहिँ अन्य कुराहरू
अहिले चाहिँ सबैभन्दा ठुलो सहयोगी भनौँ न, उहाँकै कारणले चाहिँ यतिको भएछु भन्ने कुरा।
होइन त्यो कुरा त
अब अरूको नाम लिँदाखेरि यात्रा त बल्ल जारी नै छ, सुरु सुरु नै छ होइन।
याद
फ्यामिलीको सपोर्ट कस्तो थियो, अरू साथीभाइहरू अथवा अग्रज?
फ्यामिली होइन अरू सबै ठिकै छ। सपोर्ट अब यस्तो छ, सपोर्टको कुरामा ठ्याक्कै जस्तो अहिले मैले शिव शर्माको नाम जसरी लिएको छु नि, गीत सङ्गीतको कुरामा ल तैँले चाहिँ यो गर्नुपर्छ भनेर यसरी नै काँध बोकेर हिँड्ने मान्छेहरू कतिपय कुराहरू कस्तो भने समयअनुसार फरक पनि होला, त्यो फरक परेर नै होला, मेरो बुझाइ गलत हुन पनि सक्छ होइन। तर एउटा शिव शर्मा अहिले पछिल्लो क्रममा हुनुभयो, संस्थागत हिसाबमा मलाई घनश्याम रिजाल दाई, भाइ तैँले यो गर्नुपर्छ, यो गर, यसरी अगाडि बढ, भोलि चाहिँ जिल्लाको नेतृत्व हाँक्न सक्ने तरिकाले चाहिँ आफू पनि त्यो अनुसारले चाहिँ प्रिपेयर भएर, आफू पनि अपडेट भएर सबै कुरा सिक्दै सिक्दै गरेर चाहिँ काम गर्नुपर्छ भनेर एक किसिमको चाहिँ बाटो देखाउने घनश्याम रिजाल दाई पनि हुनुहुन्छ। दाईलाई नि मैले एकदम मनबाट चाहिँ हार्टली thank you भन्छु यहाँबाट होइन। शिवजी त अब भइहाल्नुभयो, उहाँको कुरै गर्नु परेन। अनि दाईसँग मेरो पारिवारिक रूपमा पर्सनल मेरो साइलो दाईसँग दाईले गीत गाएको देख्दै गर्दा मलाई रहर जागेर मैले पनि गीत गाउनुपर्छ भन्ने एउटा त्यो छ होइन। अर्को चाहिँ मैले स्कुल लेभलमा पढ्दै गर्दाखेरि चाहिँ नेत्रप्रसाद गैरे भन्ने सर हुनुहुन्छ कि, उहाँले गीतहरू पनि गर्नुभएको छ। त्यति बेला पनि त्यो अडियो क्यासेट थियो नि, त्यो क्यासेटको पालामा उहाँहरूले गीत गर्नुभएको थियो कि। अनि स्कुलमा जे सांस्कृतिक कार्यक्रम भयो भने चाहिँ सर नभएसम्म त्यो कार्यक्रम फितलो हुने क्या। अनि एकचोटि मैले 5 कक्षा कि 6 कक्षामा पढ्दा हो एउटा गीत गाएँ, गाएको म थर्ड भएछु क्या। त्यो मलाई थाहा छैन फेरि त्यस्तो कुरा, त्यो म हुन्छु मैले जानेको भन्ने त त्यो आत्मविश्वास नभएको कि त्यति बेला कन्फिडेन्स लेभल नभएको होला नि त। म थर्ड भएँ, थर्ड भइसके पछाडि अनि हामीले नेत्रप्रसाद गैरे भएको भएर एनपी सर एनपी सर भन्थ्यौँ क्या सरलाई। अनि सरले चाहिँ पछि बाबु तिमीले गर्छौ राम्रो हुन्छ, आवाज राम्रो छ, गीत गाऊ, गीत चाहिँ सुनिराख है, अझै पनि गीत सुन, सुनेर गीत चाहिँ गाइराख भनेर भन्नुभयो। त्यस पछाडि अब क्लास लेभल पनि बढ्दै गयो अनि सरसँग नजिक नै हुँदै गएँ। स्कुलमा भएका हरेक कार्यक्रमहरूमा चाहिँ भाग लिने अनि आफै पनि लेख्ने गरेर स्कुल लेभलबाट चाहिँ नेत्र सरले चाहिँ, नेत्रप्रसाद गैरे सर एनपी सरले चाहिँ एकदम सपोर्ट गर्नुभयो त्यति बेलाबाट चाहिँ। जस जिरो लेभलको सपोर्ट भनेको चाहिँ स्कुल नै हो नि त, स्कुलबाट चाहिँ एकदम राम्रो सपोर्ट भयो। अब बिचमा गर्दै गर्दा अब धेरै साथीहरू फ्यामिलीबाट छ अझै नि गर्नै हुन्न, गीतै गाउन हुन्न भन्ने चाहिँ छैन।
फ्यामिलीको सपोर्ट राम्रै भयो छ।
अहिले चाहिँ खुसी हुनुहुन्छ। जस बिचको एउटा पिरियड चाहिँ भनिहालेँ नि अघि मैले विदेशको कुरा पनि, खोइ त नि तैँले भनेको कुरा नि गरिस् भएन, अब त हाम्रो कुरा पनि सुन, समय घर्किँदै जान्छ होइन। त्यो हुँदै गर्दा घरबाट त्यति बेला चाहिँ अलिकति उ थियो, तर अहिले चाहिँ खुसी हुनुहुन्छ फेरि। अहिले जब यो हाइट बन्यो नि, हाइट बनिसके पछाडि चाहिँ खुसी हुनुहुन्छ। तिम्रै हो भन्थ्यौ नि झुटो रहेछ नि, फुल जस्तो जोबाना झुठो रहेछ नि, तिम्रै हो भन्थ्यौ नि झुटो रहेछ नि, फुल जस्तो जोबाना झुठो रहेछ नि, ए फुल केसरी रुवायौ बेसरी, ए फुल केसरी मलाई रुवायौ बेसरी, मलाई रुवायौ बेसरी।
यो पनि त्यही गीत होइन, त्यही अघिकै?
यो शिव शर्मा र मैले गाएको। हामी केटाकेटाले यो चाहिँ कस्तो भाव बनाइयो भने हामी दुइटै वियोगमा डुबेका होइन, सिधा भन्दा अब दुइटै चाहिँ गर्लफ्रेन्डले छोडेको, यो प्याटर्नले चाहिँ गामै प्रभु भनेर सल्लाह गरेर।
रियल्ली त होइन?
होइन, त्यस्तो त छैन, छैन त्यस्तो, त्यो गीतमा मात्रै। अनि त्यसरी गरियो। जे होस् यो गीतले पनि केही हदसम्म चाहिँ प्लस पोइन्ट गर्यो, तर आशा बोकेको गीत, अलि बढी आश गरेको गीत चाहिँ हो यो गीत।
त्यति धेरै चाहिँ भएन भन्ने कुरा, तर हुँदै जान्छ।
आशा अनुसार चाहिँ यो गीतले भएन, तर पछि पिर्छ भनेर चाहिँ कभर गर्यो त्यो गीतलाई। पछि चाहिँ यो गीतको पार्ट 2 शिव शर्मा र सुस्मिता छेत्रीले पनि गाइसक्नु भएको छ, फेरि फुलकेसरीको त आइसकेको पनि छ। एकचोटि सबै आदरणीय दर्शकहरूलाई अनुरोध नै गर्छु, फेरि पनि Shiv Sharma YouTube channel visit गर्नु होला, फुलकेसरी पार्ट 1 पार्ट 2 अनि पिर्छ भनेर एकचोटि अझै हेर्नु भएको छैन भने हेर्नका लागि अनुरोध गर्छु।
के छ अब चाहिँ योजना गीतको चाहिँ?
अब गीतको छ यही पिर्छ भनेरको पार्ट 2 अब तयारीमै छौँ हामी। पार्ट 2 खोजिराख्नु भएको छ जाने, यसो लाइभ बस्यो भने नि त्यो एउटा खुसी नै लाग्दो रहेछ क्या। पहिला है लाइभ बस्यो कोही नआउने है, एक्लै बोलेको छ या झ्याउ लाग्ने भन्ने छोड्यो होइन। अहिले त लाइभ खोले 8-10 जना त हुर्रै आइहाल्नुहुन्छ नि त, अनि खोइ पार्ट 2 कहिले आउने भनिहाल्नुहुन्छ होइन। त्यो भएपछि एउटा जिम्मेवारी बोध नै हुँदो रहेछ क्या। अलिकति क्लिक भइसके पछाडि आफूले आफूलाई अपडेट गर्नुपर्ने, माथि लैजानु पर्ने रहेछ। अब चाहिँ मैले काम गर्नुपर्छ, अब चाहिँ अलिकति पहिलाको जस्तो मेहनतले हुन्न, अलिकति निखारिएर अझै मेहनत गर्नुपर्छ भन्ने एउटा जिम्मेवारी बोध पनि हुँदो रहेछ कि त्यो कुरा भइसके पछाडि। अनि जे होस् रेस्पोन्स एकदम राम्रो छ। पिर्छ भनेर खोइ भनेर चाहिँ धेरैले सोध्नुहुन्छ कि अझै पनि पार्ट 2, अब त पार्ट 2 आउने बेला भन र पार्ट 2 गर्नु पऱ्यो, अब चाहिँ पार्ट 2 पर्खाइमा छौँ भन्नुहुन्छ दर्शकहरूले। एकदम खुसी त्यो कुरामा त यति खुसी लाग्ने नि बाबा। सुरुमा त्यो एउटा रमाइलो कुरा सुनाउँछु म होइन। पिर्छ भनेर आयो, आइसके पछाडि अनि टिकटकमा कस्तो पऱ्यो भने झलीको गीत र हाम्रो पिर्छ भनेर चाहिँ जुधे जुधे जस्तो देखियो क्या, बाहिरको रेस्पोन्स त्यस्तो आयो होइन। तपाईँको गीत र झलीको त जुधे नि त भन्न थाल्नुभयो कि, आमा त्यस्तो त नभइदियो हुन्थ्यो, कहाँ झलीको अर्जुनजीको त्यत्रो हाइट छ होइन भन्ने भएको। त्यो बिस्तारै टिकटकमा राम्रो भयो। सुरु सुरुमा आफ्नो आवाजमा क्या त्यो 8-10वटा टुक्का देख्दाखेरि पनि आमा म त भयङ्करै चलेँ क्या भन्ने फिल हुने क्या सुरुमा होइन। अनि पछि हुँदै हुँदै हरेक टुक्का प्रत्येक टुक्का मन पराइदिनु भएको छ क्या, कुनैमा 8,000 कुनैमा 10,000 यस्तो यस्तो टिकटकहरू 12-15 हजार 42,000 टिकटकहरू होइन, यस्तो यस्तो बनेको छ नि त, राम्रो गइरहेको छ, अझै पनि बनाइराख्नु भएको छ कि, मेन्सन गरेर पोस्ट आइरहेको हुन्छ।
है।
अनि हामीले चाहिँ मेन्सन गरेर पोस्ट गर्नुभएकोहरूलाई र हाम्रो गीतमा चाहिँ राम्रो मानेर हाम्रो गीतलाई, हाम्रो आवाजलाई, हाम्रो सिर्जनालाई मन पराएर टिकटक बनाइदिएर हामीलाई हौसला प्रदान गर्नुभएको सबैलाई हामीले भेटेसम्मको यो कुरा चाहिँ शिव शर्मा र म, शिवजी र म बसेर नि सल्लाह नै गरेको थियौँ क्या। हामीले भेटे जतिको हाम्रो आँखा चाहिँ परेको जति भिडियोहरूमा हामीले thank you भनेका छौँ होइन, हामीले रेस्पोन्स गरेका छौँ कि त्यो गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हो,
हरेक कलाकारले, कलाकार भन्दैमा एटिट्युड देखायो होइन, यो ठुलो भयो त्यो होइन, केही छैन, हामी पनि तपाईँहरू जस्तै मान्छे हो, माया र सम्मान दोहोरो हुनुपर्छ, ताली एउटा हातले मात्रै ताली बज्दैन होइन।
माया र सम्मान दोहोरै हुनपर्छ।
त्यो भएर रेस्पोन्स चाहिँ दुवैतर्फबाट, दर्शकले हामीलाई रेस्पोन्स गर्नुभएको छ भने हामीले किन नगर्ने?
हो त, उहाँहरूकै कारण चल्ने त हो नि।
हामीले अब दर्शक उहाँकै कारणले चल्ने होइन, हामीले दर्शककै लागि राम्रो गर्ने हो, दर्शककै लागि गीत बनाउने हो। उहाँहरूले रुचाइदिनु भयो भने न हाम्रो पनि चल्ने हो त केही न केही।
हो।
उहाँले हेरिदिनु भएन भने त सक्यो त सबै कुरा, जति राम्रो गरे पनि के चल्छ र, चल्दैन नि त, उहाँले हेरिदिनु भएन भने त।
नहेर्दै गर्दा त सकियो सबै कुरा, अनि हेर्दाखेरि रेस्पोन्स गर्नु पऱ्यो भन्ने कुरा हो।
अब यो अलिकति प्रतिष्ठानको पनि कुरा गरौँ, कसरी चाहिँ अध्यक्ष बन्ने वातावरण बन्यो?
हजुर, यस्तो रह्यो प्रतिष्ठानको कुरा। म सुरुमा मनोनित सदस्य बनेर 2 वर्ष काम गरेँ, त्यस पछाडि द्वितीय उपाध्यक्ष, फेरि द्वितीय उपाध्यक्ष, अनि 3 वर्ष फेरि प्रथम, 9 वर्ष उपाध्यक्ष नै भयो, प्रथम द्वितीय भने पनि। अनि 2 वर्ष चाहिँ मनोनित सदस्य रहेर काम गरेँ। त्यस पछाडि अब पोर्टफोलियोको हिसाबले पनि रोल क्रमले पनि एउटा कुरा रह्यो, प्रथम भइसकेका मान्छे अध्यक्ष हुने भन्ने कुरा। र अर्को कुरा 9-9 वर्षसम्म उपाध्यक्ष भएर जिल्लामा काम गर्दै गर्दा एउटा चाहिँ अध्यक्ष बनेर प्रतिष्ठान स्याङ्जालाई चाहिँ केही उचाइसम्म लैजान सक्छु भन्ने चाहिँ मनमा एउटा आँट, एउटा जोस थियो। अनि त्यो हिसाबले र आदरणीय अग्रजहरूको आशीर्वाद र समकालीन साथीहरूको माया र साथले गर्दा अध्यक्ष भइयो। अब केही कामहरू ती
के छ यो योजना चाहिँ के के छ? 2 वर्ष होइन कार्यकाल त 3 वर्ष।
3 वर्ष कार्यकाल हुन्छ हाम्रो। हजुर, 3 वर्ष कार्यकाल हुन्छ। अब भर्खरै मात्रै हामीले गण्डकी प्रदेशको अधिवेशन
फेरि त स्याङ्जामा त कलाकार जन्मेको जन्मे, स्याङ्जाको माटोमै लोकगीत।
माटोमै पानीमै लोकगीत छ। अब सकभर सकेसम्म स्याङ्जामा जन्मिनु रे होइन। अब कसै सकिएन भने अन्तिम विकल्प भनेको स्याङ्जाको पानी भयो नि खानु रे क्या होइन।
स्याङ्जालीहरूको यो चाहिँ के भन्छ यसलाई?
हाम्रो चाहिँ त्यो छ होइन। अब संस्थागत हिसाबले चाहिँ अब हामीले भर्खरै मात्रै गण्डकी प्रदेशको अधिवेशन सकेका छौँ। अब फागुनको 1, 2, 3 गते केन्द्रीय महाधिवेशन छ, त्यो नजिक नजिक आइराखेको छ। अब बिस्तारै गर्नुपर्ने कामहरू छन्। अब गीत सङ्गीतभित्रका विकृतिहरू होइन, प्रतिष्ठानसँग हाम्रो कार्यक्षेत्रभित्र रहेर के के काम गर्न सकिन्छ ती कामहरू सबै कामलाई चाहिँ समेटेर अगाडि बढ्ने योजना छ होइन। कार्यक्षेत्रभित्र क्षेत्र अधिकारले नदिएका कुरा त गर्ने कुरा नि भएन, गर्ने त त्यो विधानले नदिएका कुरा गर्न नि सम्भव हुने कुरा रहेनन् होइन। विधान सम्बद्ध हुने कुरा र क्षेत्र अधिकारभित्र पर्ने हरेक कुराहरूलाई चाहिँ यसपालि लोकदोहोरी प्रतिष्ठान स्याङ्जाबाट प्रतिनिधित्व गर्नुपर्ने ठाउँमा र मैले नेतृत्व गर्दै गर्दा हाम्रो कार्य समितिले गर्नुपर्ने कामहरू चाहिँ केही कामहरू छन्। अब ती कामहरूलाई अगाडि बिस्तारै बढ्दै पनि छन् केही केही कुराहरू।
त्यही त विकृतिको कुराकानी गर्नुभयो नि। अब हजुर आफै अब त एउटा त्यो जिम्मेवारीमा पनि हुनुहुन्छ होइन, कतिपय चाहिँ आफैले गर्नुपर्ने, कति चाहिँ आवाज उठाउनु पर्ने। हजुरले देखेको विकृतिहरू चाहिँ के के छन् यो क्षेत्रमा?
अब यस्तो छ विकृतिको कुरा। अब मान्छे भन्छ नि एउटा हातको औँला पनि पाँचवटा औँला पनि बराबर हुँदैन रे होइन।
हुँदैन।
अब हामी हरेक क्षेत्रबाट आएका मान्छेहरू गीत सङ्गीतमा लागेका छौँ, सबैको सोच एउटै हुन्छ भन्ने हुँदैन होइन। बुझ्ने मान्छेले सबैले एउटै तरिकाले सोच्छ भन्ने हुँदैन। त्यही कुरालाई कसले कसरी बुझेको छ र कसले कसरी चाहिँ परिभाषित गर्छ भन्ने कुरा फरक कुरा रहला। विकृति हुँदै नभएको होइन, विकृति छ, केही न केही केही हदसम्म छ होइन। जस्तो कुनै कुनै अब मैले विकृति नै छैन भन्दै गर्दा अनि भोलि चाहिँ फेरि यही मेरो मैले विकृति नै छैन भने क्लिप काटेर यतापट्टि चाहिँ यो के हो त नि भनेर जोडेर चाहिँ भोलि आउँछ फेरि होइन। विकृति नै नभएको होइन, अघि सुरुमै पनि भनेको छु हरेक कुराको राम्रो नराम्रो दुईवटा पक्ष हुन्छ नै।
हुन्छ।
विकृति केलाई मान्ने र राम्रो कुरा केलाई मान्ने भन्ने कुरा चाहिँ फरक कुरा हो क्या होइन। विकृति भनेर ठ्याक्कै चाहिँ यो कुरा के हो त विकृति भनेर भन्दै गर्दा र होइन यो चाहिँ राम्रो हो भन्दै गर्दा राम्रो के र नराम्रो के, केलाई चाहिँ राम्रो मान्ने केलाई चाहिँ नराम्रो मान्ने भन्ने कुरा। र लोकगीत सङ्गीत भन्दै गर्दा अहिले पछिल्लो क्रममा आएको कुराहरू भनेको तिनै कुरा त हुन्। अब छाडा भयो लोकगीत सङ्गीत होइन, हेर्न नसकिने भए, सुन्न नसकिने भए, शब्द चाहिँ प्रयोग गर्ने शब्द चयनहरूमा चाहिँ अलिकति ख्याल गरिदिनु पऱ्यो भन्ने कुराहरू पनि हो।
हेर्न नसकिने, सुन्न नसकिने। गीत चाहिँ एउटा भाव बोल्ने भन्दा पनि भाइरल हुने चाहिँ।
भाइरल यो सबभन्दा पछिल्लो क्रममा चाहिँ यो कुरा चाहिँ अलिकति साथीहरूले, मैले यहीँबाट पनि साथीहरूलाई पनि रिक्वेस्ट गर्छु यो कुरा चाहिँ मैले बारम्बार अन्य साथीहरूलाई पनि मैले भनिरहेको पनि हुन्छु। 2 दिन चल्नका लागि चाहिँ विपत्तै उच्छृङ्खल भएर परिवारसँगै हेर्न नमिल्ने खालका भाव बोकेका र शब्द सिर्जनाहरू नगरिदिनुहोस्, तपाईँहरू त्यसरी प्रस्तुत नभइदिनुहोस् भन्ने हो होइन। र अब कारवाही गर्ने कुरा अब त्यही छ। लोकदोहोरी प्रतिष्ठानले के हेरेर बसेको छ भन्नुहुन्छ होइन, संस्थागत भएर बोल्दै गर्दा अब लिएर गएर ठ्याक्कै चाहिँ जेल हाल्न नमिल्दो रहेछ हामीले होइन।
हाम्रो पनि त कार्यक्षेत्र हो नि त, राज्यले बनाएको छैन।
सेन्सर गर्ने निकाय राज्यले बनाएको छैन।
त्यो कति पीडामा काम गरेका छौँ क्या, जस्तो आफूले गर्नै नमिल्ने काम,
फेरि कसैले बदनाम गरिदिएको लोकगीतमा लोक कलाकार भनेपछि तपाईँहरूलाई पनि आरोप आउँछ।
समस्या त्यो हो क्या, एकदम ठुलो समस्या चाहिँ हो।
उसलाई मात्रै गाली गर्दा त केही हुन्थेन।
अनि यहाँ त त्यो सम्बन्धित कुरासँग जोडिएका त्यो मनमा आएका को को नाम आउँछन् नि, ती सबैले गाली खाइन्छ क्या।
हो।
गाली मात्रै हो र त्यहाँ त बाबा के के आउँछ आउँछ नि।
अब अहिले पदमा भएपछि त झन् गाली गर्छन्।
त्यही त, त्यही टेन्सन छ त्यो कुराको चाहिँ होइन। फेरि अर्को कुरा के हो भने जहाँसम्म मैले भनेर हुने र मैले नेतृत्व गर्दै गर्दा हाम्रो संस्थाबाट अगाडि बढेर गर्नुपर्ने कर्ममा फेरि त्यो कुरामा चाहिँ पछि हट्दिनँ फेरि होइन, गर्न सक्ने कुरा। र हाम्रो लोक संस्कृतिलाई जोगाउनका लागि दुईजना मान्छेसँग चाहिँ म नराम्रो हुँदै गर्दा मैले चाहिँ गाली गर्दै गर्दा संस्कृति राम्रो बन्छ, समाजमा चाहिँ गलत म्यासेज जाँदैन, राम्रो म्यासेज चाहिँ प्रवाह हुन्छ भने किन नराम्रो नहुने त होइन, त्यो त गर्नु पऱ्यो नि त।
पर्यो।
त्यो कुराको लागि चाहिँ सधैँ तत्पर रहन्छु म।
गीत सुनौँ एउटा।
ओके, मेरा केही अफिसियल गीतहरू पनि छन्, त्योभन्दा मैले फुलकेसरी एक टुक्का फेरि गाउँछु होइन। मलाई चाहिँ एकदम मन परेको टुक्का हो कि यो चाहिँ। पब्लिकले पनि यो गीत त्यति साह्रो चाहिँ बाहिर नभए पनि हामीले एकदम चाहिँ मन परेको टुक्का भनेर दुई चारजनाले चाहिँ भन्नुभएको छ। मलाई पनि पर्सनली मन परेको टुक्का कि। मै मरेर गए पनि आस्तो नराखे, उनको याद आउने कुनै वस्तु नराखे। मै मरेर गए पनि आस्तो नराखे, उनको याद आउने कुनै वस्तु नराखे। ए फुलकेसरी रुवायो बेसरी, ए फुलकेसरी मलाई रुवायो बेसरी, ए मलाई रुवायो बेसरी। Thank you.
हजुरले बुझेको लोकगीत चाहिँ कस्तो हुनुपर्छ?
एकदम गाह्रो विषय पनि हो होइन, यसलाई परिभाषित कसरी गरिन्छ भन्ने कुरा हो।
किनभने हामी छाडा अघि विकृतिको कुराकानी गऱ्यौँ नि, त्यही विषयलाई लिएर भनेको मैले।
हो, त्यही त। लोकगीत समाजको ऐना हो, मैले बुझेको, मेरो बुझाइमा लोकगीत समाजको ऐना हो। समाजलाई बोल्छ लोकगीतले, माटोलाई बोल्छ। त्यो भन्दै गर्दा फेरि यहीँ कुरा जोडिन्छ क्या, अब समाजको ऐना हो भनेर एकतर्फ भन्दै गर्दा अनि अर्कोतर्फबाट तिनी विकृतिका कुराहरू देखाउँदै गर्दा फेरि किन विरोध गर्ने भन्ने कुराहरू जोडिन्छन्। तर कति कुन हदसम्म प्रस्तुत गर्न सकिन्छ भन्ने कुरा हो नि त। समाजमा घटेका विकृतिहरू त धेरै छन् नि होइन, ती कुराहरू बोल्दै गर्दा कहिलेकाहीँ आलोचित भइन्छ, त्यो सामान्य कुरा हो। तर लोकगीतले समाजलाई बोल्नुपर्छ, एउटा भावनासँग कनेक्ट हुन सक्नुपर्छ कि लोकगीत सुनिसके पछाडि मान्छेले त्यो गीत सुनुन्जेलसम्म एकछिन चाहिँ त्यो गीतलाई फिल गरोस्, यस्तो पनि हुनसक्छ भनेर परिकल्पना गर्न सकोस् के। समाजको ऐना नै हो लोकगीत,
र गीत चाहिँ त्यस्ता हुनुपर्छ।
त्यस्ता हुनुपर्छ।
हुन्छ, नयाँ अध्यक्ष,
हजुर,
अब एउटा जिम्मेवारी, गीत मात्रै गाउने मात्रै छैन तपाईँ जिम्मेवारी, अब एउटा संस्था स्याङ्जा लोकगीतको उर्वर भूमि, त्यहाँबाट तपाईँले नयाँ कलाकार पनि अब जन्मिँदै जान्छन् होइन, सबैलाई साथ सहयोग दिएर अगाडि बढाउनु पर्ने पनि छ।
छैन छैन, हो,
एकदम राम्रो गीत हामी जुन सुनिरहेका छौँ, मैले त सुनेको है पहिले फेरि होइन।
ठिक छ, हजुर।
अगाडि बढ्नुहोस्, शुभकामना छ। अब तपाईँको अफिसियल गीतहरू सुनौँ एउटा दुइटा।
ओके, अफिसियल गीतहरू केही गीतहरू छन्। अब यो हुँदै गर्दाखेरि युट्युबका कुराहरू छन् होइन, युट्युबका कुराहरू नै आउँछन्। मैले बिचमा जुन पोखराको बसाइमा केही समय चाहिँ लाइभ दोहोरी नै चलाएर मैले चाहिँ त्यो युट्युबबाट पनि गरेँ। बिचमा चाहिँ अब विविध समस्याहरू भए, त्यसबाट पनि पछाडि भयो र आफ्नै युट्युब च्यानलमा चाहिँ आफ्ना गीतहरू नहुँदै गर्दा अलिकति त्यो कुराबाट चाहिँ आफूलाई माइनस भएको हो कि भन्ने नि फिल भएछ कि अफिसियल गीतका कुराहरू गर्दै गर्दाखेरि होइन। अब केही गीतहरू आउने तयारीमा पनि छन् अफिसियल गीतहरू। एउटा गीत छ चोलेन्द्र पौडेल दाईको शब्द सङ्गीत, मेरो र कमला गैरेको आवाजमा, तिजमा निकालेका थियौँ हामीले केही वर्ष अगाडि।
हाम्रो राजेन्द्र सापकोटा दाईको युट्युब च्यानलमा छ। मेरी सानो जामबाटो समयको तिमीलाई साडी किनिदिउँला बम्बईको, जामुन माया घुमाउला फिराउला रेलको भाडा म आफै तिरौला, जामुन माया घुमाउला फिराउला रेलको भाडा म आफै तिरौला। यो गीत छ, एकचोटि युट्युब च्यानल सर्च गरेर हेरिदिनु पनि होला, अनुरोध गर्न चाहन्छु।
आफ्नो युट्युब चाहिँ किन खोल्नु भएन?
यस्तो भयो, मैले केही समय सञ्चालन गरेँ होइन, अनि युट्युबको अब मलाई भन्दा बढी त हजुरलाई थाहा छ होइन, युट्युबको कुरा जोड्दै गर्दा केही समस्याहरू आइपरे त्यो बिचमा। अनि ठ्याक्कै चाहिँ हामीलाई एउटा कुरा चाहिँ कोरोनाले, कोभिडले पनि अलिकति डिस्टर्ब गर्यो नि त काम गर्नका लागि बिचमा। हाम्रो त ठ्याप्पै भयो नि त एकछिन चाहिँ कर्म त, अनि त्यो समस्यामा त्यो चपेटामा पनि परियो एकछिन केही समय चाहिँ, त्यही नै हो।
हुन्छ जगतगुरु
ओके, अब आजबाट गुरु भइयो हामी पनि।
अगुरु गुरु भइयो होइन। सफल कार्यकालको शुभकामना।
हस्, धन्यवाद हजुरलाई।
अब अधिवेशनहरू हुँदैछन्, के अरे महाधिवेशन हुँदैछ तपाईँहरूको पनि होइन, सफल होस्।
हजुर, महाधिवेशन अब फागुन 1-2-3
तपाईँहरूले अध्यक्ष पाउनुहुन्छ होला सायद,
हेरौँ।
त्यसको पनि शुभकामना छ।
हस्, धन्यवाद।
फेरि पनि कुराकानी गरौँला।
ओके
अब ठ्याक्क एउटा गीतसहित टुङ्ग्याइदिउँ।
ओके, एउटा अफिसियल गीत आउनेवाला गीत छ, मेरो शब्द सिर्जना, कमल गैरी र कमला गैरीले गाउनुभएको छ। अलिकति मोडर्न टाइपको छ यो गीत। नसा लाग्यो मलाई त्यो बोलीले, मन मस्तिष्क हान्यो नि गोलीले, काठे ढुङ्गा हो बगायो खोलीले, ए ज्यानै लाठै बनायो मेरो त तिम्रो ललिते बोलीले, ए ज्यानै लाठै बनायो मेरो त तिम्रो ललिते बोलीले। Thank you. यो गीत चाहिँ आउँदै गरेको अडियो तयार भइसकेको छ, अब केही समयमा भिडियो गरेर त्यस पछाडि।
आउँदै गऱ्यो गीत यो चाहिँ। ल यसको लागि नि best of luck. Thank you so much.
हस्, धेरै धेरै धन्यवाद छ हजुरलाई पनि, यो एउटा प्लेटफर्ममा आएर यसरी आफ्ना कुरा राख्ने प्रस्तुत गर्ने एउटा अवसर दिनुभयो, यसको लागि पनि आभारी छु। फेरि फेरि पनि यसरी जोडिन पाऊँ र यो सबै समायोजन मिलाउनु भएकोमा तपाईँको पनि गुरु मेरो प्रभु शिव शर्मालाई फेरि पनि हटली एकदम मनबाटै त्यो घरिघरि चाहिँ कस्तो हुन्छ भने उहाँको बारेमा म चाहिँ एक्लै बस्छु होइन, एक्लै भएको बेलामा चाहिँ आजसम्म 10-11 वर्षको पिरियडमा यस्तो मान्छे मसँग 5-6 वर्ष अगाडि ठोकिएको भए होइन, मलाई म कहाँ पुग्थेँ होला, मेरो एउटा केही बन्थ्यो होला। उहाँको पछि उहाँको फेरि उहाँको स्ट्रगल सुने नि त सँगै बसेर, उहाँ त सफल एक किसिमले त सफल भइसके पछाडि नै जोडिएँ नि त म त। अनि उहाँले स्ट्रगल गर्दै गर्दा पनि म जोडिन पाएका भए नि हुन रहेछ नि भन्ने नि फिल भयो क्या पछि चाहिँ। तर उहाँको स्ट्रगल पनि सानो छैन नि त फेरि, दिनभरि चाहिँ एक ठाउँमा चाहिँ काम गरेर राति चाहिँ खैँजडी बोकेर गाउँ विभिन्न गाउँमा पुगेर रातभरि त्यो चिसो नभनेर शीत नभनेर खैँजडी बजाएर भजन गाएर अनि चाहिँ बल्ल त शिव शर्मा हुनुभयो।
हो।
त्यो कुरा कहिले कति हुन बाँकी त कहिलेकाहीँ त्यो कुराहरू चाहिँ एक्लै बसेर सोच्दाखेरि क्या यस्तो नरमाइलो फिल पनि लाग्ने कि यति गरेर अगाडि बढ्दाखेरि नि मान्छेहरू किन सफल हुँदैनन् होला, त्यो आखिर हुनै छ भने भगवान्ले नि बेलैमा दिए हुन्थ्यो नि, मान्छेलाई किन तडपाउने होला भन्ने जस्तो चाहिँ फिल हुन्छ क्या, नरमाइलो लाग्छ घरिघरि चाहिँ।
कति हुन बाँकी नै छ।
तर ठिक छ, कर्म गर्दै जाउँ, कर्म गर्दै गएपछि असफल।
हो, ठिक छ। यो यात्रामा सबै सँगसँगै सफल हौँला, फेरि सफलता कुराकानी गरौँला।
ओके Okay, thank you, धेरै धेरै धन्यवाद।
Thank you.